Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ लोकेश ढकालसँग। नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, लामो समयदेखि राजनीति गरिराखेको मान्छे र नेपाली कङ्ग्रेसको राजनीति, प्रजातान्त्रिक आन्दोलनको राजनीति र अहिले चाहिँ नि जेनजी पुस्तापछि भइरहेको राजनीतिलाई निहालेर हेरिराखेको, अभ्यास गरिराखेको मान्छे हुनुहुन्छ। स्वयं नेपाली कङ्ग्रेसमा चाहिँ नि विशेष महाधिवेशन कि नियमित महाधिवेशन कि भनेर केन्द्रीय समितिको बैठकमा चर्चा चलिराखेको छ। त्यही केन्द्रीय समितिले एउटा निर्णय गर्नुपर्ने थियो, तर त्यो लामो समयको लागि धकेलिदिएको छ। यो हप्ता दुई हप्ता धकेलिदिँदाखेरि अहिलेकै केन्द्रीय कार्य समितिको अवधि लम्ब्याउन खोजियो भनेर विशेष महाधिवेशनको माग गर्ने पक्षधरहरूले आक्षेप लगाइसकेका छन्। स्वयं महामन्त्री गगन थापाले अधिवेशनको कार्यतालिका प्रस्तुत गरेको स्थिति छ। सभापति शेरबहादुर देउवाले विश्राम लिनुभएको छ। यो कङ्ग्रेसभित्रको आन्तरिक राजनीतिको विषय हो। अनि राष्ट्रिय राजनीतिमा हेर्ने हो भने चुनावमा भाग लिन्नौ केपी ओली भन्दै हुनुहुन्छ। चुनावको तयारीको लागि स्वयं राष्ट्रपति अग्रसर भएर बैठकहरू गरिराख्नु भएको छ। बडा विचित्रको स्थितिमा हामी चलिराखेका छौँ। जेनजीका आन्दोलनकारीहरू यो सरकारले माग पुरा नगरेसम्म हामी भाग लिँदैनौँ भन्न थालिरहेका छन्। यो के भइराखेको छ? यो भएको के हो? हुँदै के गरेको हो? यो कुरा बुझ्न जरुरी छ र बुझाउनु पनि जरुरी छ। त्यसैले आज हामीले लोकेश ढकालसँग के हुँदै गरेको हो त, कङ्ग्रेसमा के हुँदै गरेको हो, नेपाली राजनीतिमा के हुन आँटेको हो, त्यसबारेमा आज हामी उहाँसँग विस्तृत रूपमा चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद। जय नेपाल।
केन्द्रीय समितिमा नभए पनि कम्तीमा महाधिवेशन प्रतिनिधि तपाईँ हो। विशेष महाधिवेशनको माग गरेर हस्ताक्षर चाहिँ गर्नुभयो गर्नु भएन?
मैले त्यसको औचित्य देखिनँ, हस्ताक्षर गरिनँ।
औचित्य किन देख्नु भएन?
किनभने विशेष महाधिवेशन कस्तो बेलामा गरिन्छ भने यो विशेष महाधिवेशनको मुद्दा केवल सभापति का लागि मात्रै हुन्छ। अरू फेरि कार्यकाल सकिसक्यो, यो सकिँदैछ नि त। यो आश्विन, यो मङ्सिरबाट, मङ्सिर मसान्तबाट काङ्ग्रेसको यो सबै तहका कार्यकाल सिद्धिन्छ। एक वर्ष अगाडि नै विशेष महाधिवेशन बोलाएको भए, माग गरेको भए, हस्ताक्षर अभियान गरेको भए त्यसको औचित्य रहन्थ्यो। अब तपाईँले चाहिँ रेगुलर महाधिवेशन गर्ने बेलामा विशेष महाधिवेशन माग्नु कुनै औचित्य छैन। फेरि तपाईँले विशेष महाधिवेशन गरिसकेपछि पनि फेरि तपाईँले चाहिँ नियमित महाधिवेशन त गर्नुपर्ने हुन्छ। विशेष महाधिवेशन स्पेसिफिक केसमा हुन्छ, होइन? कि
ए भनेको विशेष महाधिवेशनको अवधि भने चाहिँ एउटा चाहिँ छोटो हुने भयो।
छोटो हुने हो कि तपाईँको मौजुदा कार्य समितिको सभापतिले राजीनामा गरेमा, मृत्यु भएमा, रिक्त रहेको ठाउँमा तपाईँको चाहिँ उपसभापति कार्यवाहक स्वतः हुन्छ, केन्द्रीय समितिले अनुमोदन गर्छ। त्यस पछाडि तपाईँको त्यो 3 महिना मात्र, त्यस पछाडि त्यो बिचमा चाहिँ विशेष महाधिवेशन गरेर सभापति नियुक्ति गर्नुपर्छ। अहिले त्यो भएको अवस्था होइन।
भनेको यो अहिले जो मानिसहरूले हस्ताक्षर गरेर 54% भन्दा बढी हस्ताक्षर सङ्कलन गर्यो र विशेष महाधिवेशन 3 महिनाभित्र गर भनेर उनीहरू जुन दबाब दिइरहेका छन्,
फेरि प्रकाशजी, हस्ताक्षर अभियान कसले गर्दैछ? महामन्त्रीको अग्रसरतामा दुवै महामन्त्री, त्यसमा शेखर कोइराला पनि जोडिनु भएको छ, होइन, पक्षधरताको हिसाबले। र महाधिवेशन गर्ने केले हो? पहिला काङ्ग्रेसको क्रियाशील सदस्यताको टुङ्गो लागेपछि हो। क्रियाशील सदस्यताको टुङ्गो लाग्ने भनेको के हो? भएका क्रियाशील सदस्यताको नवीकरण र नयाँ सदस्यता वितरण। उहाँहरूलाई यो 4 वर्षसम्मलाई केले रोकेको थियो?
केहीले रोकेका थिएन। असामान्य हामी सत्तामा छौँ, विशेष परिस्थिति छैन। जेनजी आन्दोलनपछि मात्र देशको राजनीतिमा विशेष परिस्थिति विकास भयो। उहाँहरू महामन्त्री गगन थापा आफै क्रियाशील सदस्यता छानबिन समितिको संयोजक हुनुहुन्छ। अनि यो मङ्सिर मसान्तमा काङ्ग्रेसको कार्यकाल सकिन्छ भन्ने कुरा त अधिवेशन हुँदादेखि नै थाहा छ, उहाँ महामन्त्री भएको दिनदेखि नै थाहा छ। 4 वर्षसम्म जिम्मेवारीमा रहने, बाहिर झिल्के कुरा गर्ने, लोकप्रिय कुरा गर्ने, पार्टीमा केही पनि काम नगर्ने, पार्टी सचिवालय सम्पूर्णको जिम्मेवारी कसको हुन्छ? सभापतिको होइन, महामन्त्रीको हुन्छ। दुईटा प्रभावशाली महामन्त्री, युवा महामन्त्री, युवा ढुकढुकी, ओहो होइन, उहाँहरूको के छ त्यत्रो लोकप्रिय महामन्त्री, त्यत्रो लोकप्रिय मत ल्याएर महामन्त्री भएको, तर उहाँहरूको महामन्त्रीको कार्य सम्पादन चाहिँ कस्तो रह्यो त? निराशाजनक रह्यो। क्रियाशील सदस्यता न नवीकरण गर्न सिद्धिएको छ, नयाँ सदस्यता न वितरण गरिएको छ, अनि झिल्के कुरा गरेर हस्ताक्षर अभियान चलाएर मात्रै हुन्छ। एक त यो हस्ताक्षर अभियानको औचित्य छैन। विशेष महाधिवेशन अहिले मूल मुद्दा के हो, काङ्ग्रेसको समस्या के हो? त्यहाँ तपाईँले अहिले यो केही सभापतिले यो कार्य समितिको बैठक बस्यो, सभापतिले आफ्नो कार्यभाग दिनुभयो, त्यस पछाडि निरन्तर हिजोसम्म काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक बसिरहेछ। एकजना कुनै सदस्यले शेखर कोइरालादेखि लिएर धेरै केन्द्रीय सदस्य आफ्नो धारणा त राखे नि, केमा राखे? त्यही महाधिवेशन र विशेष महाधिवेशनको पक्ष र विपक्षमा मात्रै।
त्यो यो हो, यो होइन विशेष हो,
मूल समस्या के हो त्यसतिर छैन। यहाँ देश डुब्न लागिसक्यो, त्यसको गम्भीरता छैन। काङ्ग्रेस आज किन यो अवस्थामा छ त्यसतिर छैन।
विशेष
पहिला त विचार र चिन्तन हो नि, चिन्तनमा छलफलै छैन।
मैले अलिकति यहाँनिर क्लियर हुनु खोजेको चाहिँ विशेष महाधिवेशन भने चाहिँ नि कार्य समितिले आफ्नो अवधि पुरा भइसकेपछि नियमित अधिवेशन गर्नुपर्छ होइन त?
पर्छ
त्यो नगरेपछि त्यसप्रति असहमति राख्ने पक्षधरहरूले सिङ्गो केन्द्रीय कार्य समितिको विरुद्धमा ल्याउने प्रस्ताव होइन यो।
मिल्यो, नेतृत्वले गरेन भने होइन, मजाले मिल्यो।
मैले भनेको कुरा मिल्यो? भने केन्द्रीय कार्य समिति
विधान अनुसार चाहिँ नि विधानमा व्यवस्था छ, विधानमा व्यवस्था छ।
यदि त्यसो भए, यदि होइन,
त्यो हस्ताक्षरमा विशेष महाधिवेशन माग्न पनि पाइन्छ, तर त्यो माग्ने पनि समय हुन्छ, यो अहिलेको समय होइन।
यदि त्यसो भएदेखि केन्द्रीय समितिमै रहेका मानिसहरू विशेष महाधिवेशनको पक्षधर कसरी भए?
अब महाधिवेशन आउन निकै समय बाँकी छ, तर हामीले विशेष निर्णय गर्नु पर्यो। महाधिवेशन आउन अझ महाधिवेशन कार्यकाल सामान्यतः कति हो? 4 वर्ष।
4 वर्षको
सामान्यतः 4 वर्ष भएपछि उहाँहरूले विगतमा के गर्नुभएको छ? 5 वर्ष, 5.5 वर्षमा महाधिवेशन गर्नुभएको छ। पार्टीको विधानअनुसार विशेष परिस्थितिमा देशको राजनीति असामान्य स्थिति छ भने पार्टीलाई लाग्यो भने अर्को 1 वर्ष थपिनेछ भनिएको छ। फेरि देशको संविधानले के व्यवस्था गरिदिएको छ भने फेरि अर्को 6 महिना थपिए ता 5 वर्ष कायम गरे तापनि अर्को 6 महिना थपेमा पनि बाधा हुने छैन भनेर विशेष फेरि त्यो पनि भनिएको छ। त्यो 5.5 वर्ष, 5.5 वर्ष भनिरहँदाखेरि 84 सालको ज्येष्ठ महिनाभित्रमा काङ्ग्रेसले महाधिवेशन गर्यो भने पनि काङ्ग्रेस वैधानिक सङ्कटमा पर्दैन, जेठभन्दा उता काट्न चाहिँ मिल्दैन होइन।
5.5 वर्ष।
सामान्य अवस्थामा गर्ने महाधिवेशनको भयो। अब अहिले कार्यकाल चाहिँ तपाईँको सामान्य अवस्थामा काङ्ग्रेसको कार्य समितिको कार्यकाल एउटा महाधिवेशनबाट अर्को महाधिवेशन अवधि भनेको 4 वर्ष हो। यो मङ्सिर मसान्तमा 4 वर्ष बित्दैछ भनेपछि विशेष महाधिवेशनमा लाग्ने हो कि अनि महाधिवेशनमा लाग्ने, त्यो स्वतः सिद्ध छ नि।
ए मङ्सिरकै मसान्तभित्र नियमित अधिवेशन गर्न त कठिनाइ त भयो नि त। फेरि
अब कठिनाइ कसले बनायो त? त्यही हस्ताक्षरमा जो नेतृत्व गरेको छ उहाँहरूले बनायो नि त। बेलामा क्रियाशील सदस्य नवीकरण गर्ने, जिम्मा लिने, जिम्मा लिएमा कुराहरू उहाँहरूले कार्य सम्पादन नगर्ने अनि अरूलाई दोष दिएर महाधिवेशनको माग, विशेष महाधिवेशन माग माग्नुको औचित्य छ त?
हल त निकाल्नु पर्यो नि,
हल त महाधिवेशन हो नि त,
विशेष महाधिवेशन हल हो कि होइन?
विशेष महाधिवेशन हल होइन, महाधिवेशन नै हो। महाधिवेशन गर्न सकिन्छ, मङ्सिर नभए पुसा सकिन्छ, पुसा नभए माघा सकिन्छ, माघा नभए फागुन सकिन्छ। होइन भने चाहिँ नि फागुनमा चाहिँ कहाँ अब राजनीति कसरी अगाडि बढ्छ, फागुनको 21 गते निर्वाचन तोकिएको छ। निर्वाचन सिद्धिएपछि पनि महाधिवेशन गरेर के आकाश खस्नेवाला छ? तपाईँ योभन्दा अगाडि चाहिँ 5-5 वर्षमा महाधिवेशन हुन्छ भने अहिले 5 वर्षमा महाधिवेशन किन हुँदैन? तपाईँ 72 सालको संविधान जारी भएपछि 5.5 वर्षमा महाधिवेशन भएको हो। उहाँहरू नै हुनुहुन्छ केन्द्रीय समितिमा।
गरे त्यही हो। अहिलेका महत्त्वपूर्ण नेताहरू त्यहीँ हुनुहुन्छ, वरिष्ठ नेताहरू त्यहीँ हुनुहुन्छ। हिजो एउटा कुरा आउँदा औचित्यहीन, आज अर्को फेरि हाम्रो यो चाहिँ औचित्य भनेर भन्न मिल्दैन।
अहिले अस्ति
त्यस कारणले अहिले काङ्ग्रेसमा महाधिवेशन कहिले गर्ने, विशेष महाधिवेशन गर्ने कि यो बहस औचित्य हुन्छ। काङ्ग्रेस कहाँ जाने हो, काङ्ग्रेसको विचार के हो?
यदि मङ्सिरमा महाधिवेशन भएन भने चाहिँ नि नेपाली कङ्ग्रेस सङ्कटमा पर्छ कि पर्दैन?
वैधानिक सङ्कट पर्दैन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णयले अर्को 6 महिना फेरि 1 वर्ष थप्न सक्छ, अर्को 6 महिना पनि थप्न सक्छ। देशको परिस्थिति गम्भीर छ, अहिले निर्वाचन छ, यो निर्वाचन भइरहेको अवस्थामा महाधिवेशन गर्न सम्भव छैन। क्रियाशील सदस्यता नवीकरण र सम्पूर्ण शक्ति त अहिले त अब निर्वाचनमा लागेको हो नि। हामीले निर्वाचनको विरोध, हामी ओलीले जस्तो निर्वाचनमा भाग लिन्नौँ, यो चुनावै हुँदैन भनेर काङ्ग्रेसले भनेको छैन।
भनेपछि तपाईँको
डेमोक्रेटिक पार्टी काङ्ग्रेसले त्यो भन्न पनि सक्दैन। हाम्रो सम्पूर्ण तागत, हाम्रो सम्पूर्ण सङ्गठनको शक्ति अब निर्वाचनमा फोकस गर्नुपर्छ, निर्वाचनपछि महाधिवेशन गर्नुपर्छ। यो अरू डिबेटको कुनै औचित्य छैन। आजसम्म केन्द्रीय कार्य समितिमा त्यो गम्भीरता देखिएन, लज्जा लाग्छ मलाई।
निर्वाचनभन्दा अगाडि अधिवेशन नगर्ने भने चाहिँ नि फेरि कस्तो देखियो भने यही कार्य समितिलाई लम्ब्याएर लैजाउँ भनेको हो नि त, होइन? यही कार्य समितिलाई अगाडि लम्ब्याएर लैजाउँ भन्दाखेरि त हिजो त्यो जेनजी पुस्ताले गरेको आन्दोलन, नयाँ नेतृत्व, नयाँ सोच भन्ने कुरा त मिट गरेन नि त फेरि।
अब त्यो फेरि अर्को छुट्टै बहस हो। जेन नम्बर 1 त अहिले आएको नै हो जेनजी पुस्ता। तपाईँ काङ्ग्रेसमा जेनजी पुस्ता किन छ नि? विशेष जे तपाईँको तरुण दल भने के हो, नेवी सङ्घ भने के हो, यिनले के गरेर बसिरहेको थिए? यहाँ त तपाईँको काम केही पनि नगर्ने होइन। यिनले काम नगरे हुनाले, पिपुलको विचार नबोक्या हुनाले काङ्ग्रेसदेखि सबै भातृ संस्थाहरू के भयो, भातृ संस्थाहरू त एउटा के भने बिचौलिया उत्पादन गर्ने कारखाना जस्ता भए होइन, तपाईँको त तस्करहरू डनहरू उत्पादन गर्ने कारखाना जस्ता भए। पार्टीको विधान, बहस, छलफल, चिन्तन, मनन केही पनि छैन। यदि ढङ्गसँग आफ्नो महाधिवेशन त समयमा गर्न सक्दैन भने यिनले के गर्छन् अरू?
यदि तिनीहरूले राम्रोसँग काम गरेको भए त अहिले जेनजी पुस्ता यसो सडकमा आउने नै थिएन।
सडकमा भ्रष्टाचारको विरोध कहिले गरे? भ्रष्टाचारसँग यी चाहिँ भातृ संस्थाहरूले मिलीगत गरेर नेतृत्वसँग मिलेर भ्रष्टाचारमा लिप्त भए।
भनेपछि त यो नेपाली कङ्ग्रेसमा आँखी भएको, अर्घेलो भएको शेरबहादुर देउवा मात्रै रहेछन्।
परिस्थिति शेरबहादुर देउबा आम पिपुलमा, किनभने लामो समयदेखि नेपाली कङ्ग्रेसको गिरिजाप्रसाद कोइराला पछि सुशील कोइराला हो, सुशील कोइराला एउटा कार्यकाल हुनुभयो भनेदेखि 13औँ महाधिवेशनदेखि निरन्तर रूपमा तपाईँ आज 9 वर्षदेखि नेपाली कङ्ग्रेसको सभापति त शेरबहादुर देउबा नै हुनुहुन्छ। र यो बिचमा चाहिँ पार्टीको सबभन्दा सिङ्गो पार्टीको अथोरिटी उहाँसँग थियो भने त जिम्मेवारी त शेरबहादुर देउबामा हुन्छ नै।
उहाँ कार्यवाहक सभापति, कार्यवाहकको जिम्मेवारी उहाँले पूर्णबहादुर खड्कालाई दिएर एक किसिमको विश्राममा उहाँ गइसकेपछि पूर्णतः राजीनामा त दिनुभएको छैन, यद्यपि दिइसकेपछि चाहिँ नि यही कार्य समितिलाई लम्ब्याउँदा नै फरक पर्दैन भन्ने ठाउँमा तपाईँसम्म पनि पुग्नु भएछ।
है तपाईँ सम्म भनेर किन भने यो प्रश्न चाहिँ को चाहिँ कति भ्यालिड हो?
मैले किन तपाईँसम्म भने
प्रश्न गराएको
होइन, तपाईँसम्म पनि किन भने भने धेरै मान्छेले चाहिँ नि होइन यो त निर्वाचन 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 भने तपाईँ त त्यो संस्थापनतिर बुढो पुस्तातिर गएको देखियो क्या।
पुस्ताको कुरो होइन कि काङ्ग्रेस बचाउने, काङ्ग्रेसभन्दा अगाडि राष्ट्र कसरी बचाउने। अहिले यहाँ सुन्नुहोस् न, यो जेनजी
तर तपाईँले त्यो केन्द्रीय समिति होइन, तर त्यो केन्द्रीय समितिमा देख्नुभयो होला नि तपाईँले बहस, विशेष महाधिवेशन गर्ने कि नगर्ने
त्योभन्दा बाहिर तपाईँ यत्रो देशको प्रमुख राष्ट्रवादी शक्ति, प्रजातान्त्रिक शक्ति, आज जेनजी आन्दोलनको विद्रोह 24 गतेको चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ यो देशमा भएको म्यासिभ क्षति, त्यत्रो नरसंहारपछि विकसित भएको राजनीति परिवेशमा यो देशमा अब अन्तर्राष्ट्रिय शक्ति, भू राजनीति जटिलता जे जे भनेर प्रयोग गर्नुहोस्, आज देश सङ्कटमा छ। मानौ कि देशमा केही भएकै छैन, देश सामान्य गतिमा हिँडिरहेको छ, सामान्य ठिकठाक अवस्थामा देश भएको जस्तो गरी काङ्ग्रेस चाहिँ देशको सङ्कटप्रति अनदेखा गरेर यो काङ्ग्रेसको जारी केन्द्रीय समिति बहसमा जुटिएको छ। मानौ कि सामान्य अवस्थामा छ, खालि हामी विशेष महाधिवेशन गर्ने कि रेगुलर महाधिवेशन गर्ने भन्ने त्यही एउटा एजेन्डामा बाहेक अरू एजेन्डामा काङ्ग्रेसका केन्द्रीय सदस्यहरू त पुरै अनदेखा, देशमा केही नै भएको छैन जस्तो।
हो। त्यसैले
यही दुईटा कुरामा योभन्दा दुर्भाग्य के हुन्छ? आज देश यत्रो सङ्कटमा छ,
त यो कार्य समितिलाई सकभर छिटो विदाई गर्नुमा नै तपाईँहरूको हित हुनुभयो नि त।
त्यो हित त्यसमा छैन।
तर तपाईँको आशय त एक वर्ष बरु थप्दै के फरक पर्यो?
होइन, तपाईँले मेरो कुरोको अन्तर्य जवाब अझ मलाई कि समय दिनुहोस् प्रश्न पार्न। काङ्ग्रेसको समस्या के अहिले महाधिवेशन हो कि काङ्ग्रेसले चाहिँ विगतदेखि अँगाल्दै आएको नीति, हो। हामी कहाँ नीति र नेतृत्व दुवै खराब थियो। एक प्रकारले नेतृत्व एउटा चाहिँ फर्स्ट लिडरसिपले राजीनामै दिएर बस्नु, उहाँले चाहनुभयो भने मैले मेरो कार्यवाहक मैले फिर्ता लिएँ, मै एक्टिभ भएँ भनेर भोलि आउन पनि सक्नुहुन्छ। मलाई विश्वास छ उहाँ आउनुहुन्न। जसरी बीपी कोइरालाले आफ्नो जीवन छँदै किसुनजीलाई कार्यवाहक दिनुभएको थियो, त्यस्तै गरी उहाँले पाउनु भएको छ।
त्यही त भने देउवा त्यहाँबाट पछि हट्ने बित्तिकै या भनौँ साइड लाग्ने बित्तिकै अब बाँकी ठिकै छ, यिनीहरूले एक वर्ष चलाउँदा नि फरक पर्दैन भन्ने तपाईँको मत हो?
होइन। त्योभन्दा महत्त्वपूर्ण समस्या के हो भने काङ्ग्रेस यो बृहत शान्ति सम्झौता, त्योभन्दा 12 बुँदे समझदारी, संविधानको निर्माण चरण हुँदै यहाँसम्म आइपुग्दा काङ्ग्रेस जनताबाट किन तिरस्कृत भए, त्यसको बारेमा काङ्ग्रेसले आफ्नो जीवनमा सघन रूपमा समीक्षा गर्ने कि नगर्ने। नेपाली कङ्ग्रेसका संस्थापक नेता लामो समय सम्भवतः नेपाली काङ्ग्रेसको झन् 2 दशकभन्दा लामो काङ्ग्रेसको सभापतित्व गर्नुभएको कृष्णप्रसाद भट्टराईले नै हो। उहाँले कार्यवाहक 14 वर्ष र अर्को चाहिँ 5 वर्ष गरेर तपाईँको त 19 वर्ष चान्चुन त उहाँले काङ्ग्रेसको लिडरसिप गर्नुभयो। त्यो संस्थापक सभापति जीवन छँदै आँसु चुहाउँदै नेपाली काङ्ग्रेस पार्टी परित्याग गरेर घोषणा किन गर्नुभयो? गणेशमानले किन काङ्ग्रेस छोडे? आज काङ्ग्रेसले बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीति किन छोड्यो? काङ्ग्रेसको मूल समस्या आज सबैको साझा पार्टी काङ्ग्रेस थियो। काङ्ग्रेस वामपन्थी भासमा फस्यो, काङ्ग्रेस प्रचण्ड पथमा फस्यो, त्यसबाट मुक्त हुने कि नहुने यी मूलभूत कुरामा काङ्ग्रेसमा समस्या बहसै छैन, छलफलै छैन। आज देश कस्तो गम्भीर अवस्थामा छ त्यो विषयमा देश रहने कि नरहने अवस्थामा छ। हामी त कस्तो अहिले काङ्ग्रेस कस्तो अवस्था छ भने प्रकाशजी, त्यो सर्पले निलेको भ्याउतो, भ्याउतोलाई सर्पले निलेर खान लागिसक्यो। त्यो भ्याउतो अगाडि यसो फट्याङ्ग्रो आएर प्याट प्याट गरेर फट्याङ्ग्रो खान्छ र मुख मिठ्याउँछ। अहिले काङ्ग्रेसको अहिले केन्द्रीय समिति बहस हेर्नु त्यही अवस्था। मानस देशमा केही भएकै छैन। तपाईँ देश रहने कि नरहने सङ्कटमा छ। अब प्रजातन्त्रको अरू कुरा देश रहेन प्रजातन्त्रको कुरा। त्यस कारणले हामी राष्ट्र बचाउनको लागि त्यो जसरी हरेक क्रान्तिमा काङ्ग्रेसले लिडरसिप लिन्थ्यो, एउटा गार्जियनसिप लिन्थ्यो, अहिले काङ्ग्रेस त मेरो सभापति के शेरबहादुर देउवाले राजीनामा दिइसके, के सरी ओलीले राजीनामा दिइसकेपछि पनि अब प्रधानमन्त्री हुने त लार्जेस्ट पार्टीका विषयले मै हो। सुरक्षा निकायले भन्दा पनि त त्यो संवेदनशील हुनुभएन, घरमै बस्नुभयो। त्यो आखिरमा त्यत्रो तपाईँको चाहिँ नि अमानवीय क्षति उहाँले बिहोर्नु पर्यो त्यत्रो भने हामीले ठुलो ठुलो हेरेर बस्नु। काङ्ग्रेस सभापतिमाथि भएको त्यो साङ्घातिक हमला त अत्यन्त हरेक काङ्ग्रेसका कार्यकर्तालाई मात्र कसैमा पनि अलिकति थोरै मानवता छ भने त त्यो अमानवीय काम हो नि त। ठिक छ, उहाँ आलोचना हुन्छ, उहाँको लिडरसिप फेल भएको हो, तर एउटा मान्छेले मान्छेप्रति गर्ने व्यवहार त्यो होइन नि, कानुन अनुसार गर्ने हो नि। यी सबै कुरा देखिरहँदाखेरि पनि सक्नु भएन।
त्यसलाई तपाईँले जोगाउनु पनि सक्नु भएन कि
हामी काङ्ग्रेसमा कसैमा पनि परिस्थितिको संवेदनशीलता देखिएन, परिस्थितिलाई गहिराई रूपमा हामीले बुझेनौँ।
यहाँनिर काङ्ग्रेसले होइन बुझेँ,
मानव कि सामान्य स्थितिमा हाम्रो केवल समस्या महाधिवेशन मात्रै भने जस्तो गरी बहस भयो।
यहाँनिर नेपाली कङ्ग्रेसले मिस गरेको कुरा चाहिँ के नेतृत्व हो कि विचार हो?
विचार ठिक भयो भने जस्तै खराब लिडरसिप भए पनि त्यहाँ धेरै बिग्रन सक्दैन। लिडरसिप राम्रो भएर पनि ठाउँमा हामी विचार पक्षमा चुक्यौँ भने त्यो अगाडि बढ्न सक्छ। अहिले हामी हाम्रा founding principle Nepali Congress party के का लागि स्थापना भएको थियो, लामो समयसम्म त्यहाँ विचार कसले दियो? बीपी कोइरालाले दिनुभयो। बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलाप नीति किन भन्नुभयो? राज संस्था रद्दी नै होस्, राजा कुहिएकै होस्, तर यो देशमा राष्ट्रियता बचाउनको लागि, देश बचाउनको लागि काहीँ न काहीँ राज संस्थालाई त स्पेस दिनैपर्छ। सबभन्दा बढी राजाबाट प्रताडित कोही भएका थिए भने बीपी कोइराला हो नि त। 2/3 मेजोरिटीको सरकार थियो, लोकप्रिय सरकारको, अन्तर्राष्ट्रिय जगतमा पनि उहाँ चर्चित हुन्थ्यो, राष्ट्रमा पनि चर्चित हुनुहुन्थ्यो। अहिलेका नेता जस्तो प्रचण्ड, ओली, शेरबहादुर जस्ता छन् तपाईँको चाहिँ आलोचना जनताले घृणा गरेका पात्र बीपी त हुनुहुन्थेन। त्यो अवस्थामा पनि राजा महेन्द्रले पुस 1 गतेको घटना गरेर 8 वर्ष जेलमा राख्दा पनि उहाँले राज संस्था चाहिन्छ किन भन्नु? के बौलाएर भनेको?
तर बीपीको विचार त करिब करिब 50 वर्ष अगाडिको कुरा भयो नि, पछिल्लो उहाँको विचारले नै 35-36 साललाई नै तपाईँले काउन्ट गर्नुभयो नि।
वर्ष यसमा वर्षको कुरो छैन, हिसाब किन वर्षको कुरो छैन।
आज करिब 50 वर्षपछि बीपी रहनु भयो भए पनि ठिकै छ भन्ने ठाउँमा त पुग्नुहुन्थ्यो होला नि।
यो तपाईँले गगन थापा र विश्वप्रकाश शर्माको कृष्ण सिटौलाको भाषा प्रयोग गरेर उहाँहरूले भन्ने। अहिले बीपी अहिले बाँचेको भए बीपी कोइराला पनि गणतन्त्रमा जानुहुन्थ्यो। ल मैले बुझेँ, बीपी त गणतन्त्र जान, किसुनजी त अस्ति भर्खर पनि बाँच्नु भएको सँग त हुनुहुन्थ्यो त। 64 सालको आश्विनमा भएको महासमिति बैठकमा त्यो पार्टी एकता महासमिति बैठक पनि थियो। नेपाली कङ्ग्रेस पार्टीमा प्रजातान्त्रिक काङ्ग्रेस विलयको एकीकरण भन्छ, म एकीकरण भन्छु, त्यो विलय भयो। प्रजातान्त्रिक काङ्ग्रेस नेपाली काङ्ग्रेस विलय भयो। त्यो पनि के का लागि विलय भएको? अब तत्कालीन पार्टी सभापति आजको समस्याको जड त गिरिजाबाबुको राजनीति महत्वाकांक्षा हो नि। उहाँलाई छोरीलाई अगाडि बढाउनु थियो, त्यसैले हतारमा एकीकरण गर्नुभयो। त्यो एकीकरण गर्दाखेरि कृष्ण प्रसाद भट्टराई, म आउँदैछु,
बीपीको त आफ्नै भाइ हो नि त, रगतको नातो हो नि त गिरिजाप्रसाद कोइराला।
नाताले त अरे बाबा राजनीतिमा नाताले काम गर्दैन कि, राजनीतिमा उग्र महत्वाकांक्षा भएपछि सबै कहाँ नाताले काम गर्छ?
सँगै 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 चाहिँ तपाईँको सात पाइला हिँड्दाखेरि त अर्काको मान्छेको आनी बानी व्यवहार बुझिन्छ अरे।
बाउले छोरा काटे इतिहास छ, छोरोले बाउ काटेको हामी इतिहास सम्झन्छौँ।
एउटै थालमा भात खाएको मान्छेको आनी बानी व्यवहार नीति विचार सिद्धान्त गिरिजाप्रसाद कोइरालाले तपाईँले भन्दा बेसी नै बुझ्नु भएको थियो होला नि बीपीलाई।
अनि माले मसाले मण्डले एउटै भन्नुहुन्थ्यो, तिनै माले मसाले मण्डलको चाहिँ मसिया हुनुभयो, नायक हुनुभयो गिरिजाबाबु।
हेर्नुहोस् त परिस्थिति
परिस्थिति त हामीले बिगारे हो नि,
परिस्थिति कसरी आउँदो रहेछ। महाभारतमा भन्छ नि भीष्मले परिस्थिति परिस्थिति भन्छ नि।
होइन? परिस्थिति अनुसार राजनीतिक दल परिस्थिति अनुसार जाने कि परिस्थिति आफूले सम्हाल्ने हो। नेपाली कङ्ग्रेस पार्टी परिस्थितिको पछाडि पस्यो, परिस्थितिलाई सम्हाल्न काङ्ग्रेस चुक्यो, त्यसको नतिजा आज हो।
काङ्ग्रेस पार्टी चाहिँ नि
म अघि भन्दै थिएँ कृष्ण
नेपाली काङ्ग्रेस पार्टी चाहिँ ब्याक ट्र्याक हुनुपर्छ, फेरि फर्किनुपर्छ त्यही संवैधानिक राजतन्त्र हिन्दू राष्ट्रमा भन्ने तपाईँको मत तपाईँ बारम्बार बताइराख्नु भएको छ। यो सबै कुरा केले निर्धारण गर्दछ भन्दा सङ्ख्याले, त्यो त छैन नि नेपाली कङ्ग्रेसमा।
अनि यिनीहरूले गरेको चाहिँ त्यो संविधान निर्माणदेखि यहाँसम्म आएको चाहिँ सबै भ्यालिड र वैधानिक भ्यालिड र सङ्ख्याको हिसाबले मात्रै आएको हो। तपाईँले 62-63को आन्दोलन तपाईँले पनि देख्नुभयो, काहीँ न कतै तपाईँ पनि भाग लिनुभएको थियो होला, मैले पनि भाग लिएँ आन्दोलन, अग्र मोर्चामै थिएँ, राजनीतिमै थिएँ, होइन? त्यो आन्दोलनको माग के थियो मलाई भनिदिनुहोस् त, के थियो आन्दोलनको प्रमुख माग? महाराज संसद पुनर्बहाली गरिबक्सियोस्, त्यही होइन? जनआन्दोलनको शक्तिले संसद पुनर्बहाली, त्यो अवैधानिक थियो, संसद मरिसकेको संसद, अवधि भने 5 वर्ष थियो, 7 वर्ष भइसकेको थियो, 5 वर्ष निर्वाचन हुनुपर्थ्यो, ल 5 वर्षभित्र भए पनि संसदको भ्यालिड छ भनौँ, 7 वर्ष बितिसकेका संसद हामीले जनआन्दोलन शक्तिमा पुनर्स्थापित गऱ्यौँ। त्यो अनि पुनर्स्थापित भएको संसदमा मेरो सभापति, त्यसमा आन्दोलनका नायक गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्रीले कसबाट शपथ खाएको? महाराज ज्ञानेन्द्रबाट शपथ खाएको होइन? ती मन्त्री परिषदले कसबाट शपथ खाएको? महाराज ज्ञानेन्द्रबाट शपथ खाएको होइन। शपथ खाने अनि त्यो मन्त्री परिषदले राजा फाल्ने, त्योभन्दा षड्यन्त्र धोकाको राजनीति केही हुन्छ? अनि त्यसमा टेकेर अगाडि बढेको राजनीति तपाईँले के आधारमा जे मनलाई राजनीति नेताले गर्ने अनि जनआन्दोलनको माग भनेर भन्ने
तपाईँ अघिदेखि भनिदिनुहुन्छ नि नेपाली कङ्ग्रेस पार्टीमा चाहिँ वामपन्थीको प्रभाव पर्यो, प्रचण्ड पथले चाहिँ नि असर गर्यो अथवा त्यो मिश्रित भएर आयो भनेको नेपाली काङ्ग्रेस चाहिँ एक हिसाबले वामपन्थी भयो, कम्युनिस्ट कम्युनिस्ट जस्तो भयो भन्नु खोज्नु भएको कि के?
है। नेपाली काङ्ग्रेसको अहिले मौलिक, अहिले तपाईँलाई मलाई पृथक नाममा फरक फरक निर्वाचन आयोगमा दर्ता हुँदाखेरि माओवादी, एमाले, अरू साना कुराका नगरौँ, कतिपयको अहिलेसम्म वैचारिक लिङ्गै खोलेको छैन नयाँ नयाँ पार्टीहरूको, त्यसका कुरा नगरौँ, संसदमा उपस्थिति भए पनि वैचारिक क्लियरिटी छैन। अब यी तिनवटा पार्टीको त क्लियरिटी छ नि त। काङ्ग्रेस, एमाले र माओवादीको राजनीतिक विचारमा के फरक छ त? जनताले के आधारमा छुट्याउने? नेता र काङ्ग्रेसको नाममा, पार्टीका नाममा गई फरक छ। तिनटै पार्टी गणतन्त्रवादी, तिनटै पार्टी सङ्घीयतावादी, तिनटै पार्टी मिलेर धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको, तिनटै पार्टी मिलेर यो मिश्रित निर्वाचन प्रणाली सहित यो संविधानलाई हामीले संसारको उत्कृष्ट संविधान भनेर गर्व गरेको, मलाई त्योभन्दा डिस्टिङ्क्ट छुट्टै के हो त?
भनेको
अनि काङ्ग्रेसलाई जनताले किन भोट हाल्ने त? माओवादीलाई भोट हाल्नु र एमालेलाई भोट हाल्नु, काङ्ग्रेसलाई भोट हाल्नु केही फरक छ त? केही फरक छैन। भनेपछि हामीले चाहिँ हाम्रो फाउन्डिङ प्रिन्सिपल छोड्यौँ, सिद्धान्त छोड्यौँ। बीपीले किन नेपाली राजनीतिमा दिएको त्यो विचार प्रेसक्रिप्सन थियो, राष्ट्रिय एकता र मेलमिलाप नीतिलाई काङ्ग्रेसले किन छोड्यो? त्यसको कुनै जजमेन्ट छ पार्टीभित्र? पार्टीभित्र काहीँ बहस छलफल भएको छ? महासमितिहरूमा काहीँ गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बन्ने सपना देख्नुभयो, त्यसमा सबै कुरो कम्प्रोमाइज गर्नुभयो, अरूले ताली बजाए, भएको त यही हो।
भनेपछि बीपी पछि विचार दिने मान्छे नै भएन नेपाली कङ्ग्रेसमा।
होइन, अहिले त बीपी पछि त विचार दिने मान्छे होइन, बीपी पछि गणेश मानपछि कृष्णप्रसाद भट्टराई पछि त त्यो किसिमको राजनेतै भएन, नेतै भएन। अहिले त झन् त्यो नेताको एकदम सङ्कट देखियो।
कसैले पनि देशको राजनीतिक गम्भीरतालाई बुझेर पार्टीलाई डोर्याउने, पार्टीलाई राजनीतिक निकास दिने, देशले काङ्ग्रेसलाई नै खोजिरहेछ। प्रमुख शक्ति हो, राष्ट्रवादी शक्ति हो। त्यो हिजोको त्यो शक्ति काङ्ग्रेसले गुमायो।
अहिले
अब फेरि अहिले काङ्ग्रेसलाई ठुलो अपर्च्युनिटी छ। अहिले कम्युनिस्टमाथि यत्रो आक्रमण छ, डेमोक्रेटिक पार्टी काङ्ग्रेसले हामीले हिजो गल्ती गऱ्यौँ, माओवादी द्वन्द्वमा थिए, हिंसा थियो, हत्या थियो, यतिका जनता मारिरहेका थिए, हामीले केही बेडा उठायौँ। त्यस बेला हामीले कतिपय हाम्रो परिस्थिति एक्लैले संविधान जारी गर्न सकिँदैन थियो, हामीले कम्प्रोमाइज पनि गर्न पर्यो, बाध्यताले पनि गऱ्यौँ। तर अब हामी सच्चिने बेला भयो, हिजो गरेको गल्तीलाई सचेर हामी अगाडि आउँछु भन्ने बित्तिकै काङ्ग्रेसप्रति फेरि जनता यत्तिकै आउँछन्, काङ्ग्रेसको विकल्प छैन।
त्यसको अर्को एउटा खतरा पनि छ, जस्तै मानिलिउँ तपाईँले भने जस्तै गरी नेपाली कङ्ग्रेस फर्क्यो अरे र राजाकै पक्षमा आयौँ, हिन्दू राष्ट्रकै पक्षमा आयौँ, हामी सङ्घीयता पनि होइन, हामी चाहिँ नि विकेन्द्रीकरणकै पक्षमा फर्क्यौँ भनेर भन्ने बित्तिकै त फेरि तराई मधेस बल्छ, फेरि अहिले धर्मनिरपेक्षता भनेर जो जसले लड्डु खाएका थिए, खुसी भएका थिए, उनीहरू फेरि सडकमा उत्रिने भयो। यो त अर्को द्वन्द्व, अर्को हिंसाको हामी शिकार हुन्छौँ नि त।
सिका अब तपाईँले चाहिने यो सबै राजनीतिक
किनभने त्यो पक्ष त उठ्छ नि त होइन, जो धर्मनिरपेक्ष भनेको छ त्यो पक्ष फेरि सडकमा आउँछ, जो सङ्घीयताको पक्ष धर्छ त्यो सडकमा।
अहिले तपाईँले विदेशबाट आउने फन्डिङ रोकिदिनु भयो भने यी विभिन्न मुद्दाका नाममा विदेशीहरूको यहाँ ठुलो चलखेल छ है। जस्तो लिट्टेलाई समाप्त गरेपछि त्यसलाई श्रीलङ्कामा सबै एनजिओ आइएनजिओहरू बन्द भएको थिए। हामी कहाँ एनजिओ आइएनजिओको नाममा नेपालको वैदिक सनातन धर्म संस्कृति हाम्रा पहिचान सबै सिद्ध्याउने काम भइरहेका छ। हामीहरूको बिचमा जाति, भाषा र क्षेत्रका मुद्दा उठाएर द्वन्द्व सिर्जना गर्ने काम भएको छ। ती सबैका तराई मधेस पहाड हामी सबै नेपाली हौँ। हाम्रा सबै पहिचानलाई जोगाउनुपर्छ, सबैको सम्मान गर्नुपर्छ, सबैको आत्मसम्मान छ, सबैलाई पहिचान गरेर सबैलाई बचाउने भनेको डेमोक्रेसीले नै हो। डेमोक्रेसीको विकल्प छैन, बहुदलीय प्रजातन्त्रको विकल्प छैन। त्यो प्रजातन्त्र विकल्प ती विकल्प रहित ती कुरा अर्को त्योभन्दा चाहिँ सुन्दर अर्को छैन। त्यसको बिचमा पनि एउटा अहिले तपाईँ 20 वर्षकै राजनीति हेर्नुभयो भने पनि त हामीले के भनेर यो संविधान बनायो? मानव सम्पूर्ण समस्याको जड एउटै संविधान हो।
होइन, यो त बुझेँ मैले, तर होइन यो त बुझेँ मैले,
जनताका प्रतिनिधिले आफैले संविधान नबनाएका हुनाले संविधान बनाए सबै ठिक हुन्छ भन्यो। आज देश त सङ्कटमा गयो नि त, देश त असफल भयो नि, अब देश त रहने कि नरहने भन्ने स्थिति डिलमा पुगिसकेको छ।
होइन तर यो त द्वन्द्व
त्यो स्थितिमा एउटा काहीँ न काहीँ राष्ट्रियताको धरोहरमा कुनै राजनीतिक दलमा नभएको दलको त मान्छे के हुन्छ भने होइन, द्वन्द्व त राजनीतिमा बाधे बाधे विचारे चाहे तत्त्व द्वन्द्व नभएको त राजनीति हुँदै हुँदैन।
द्वन्द्व
डेमोक्रेसी सधैँ आफ्नो पृथक विचार राख्न पाइन्छ, शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाइन्छ। शान्तिपूर्ण प्रदर्शनमा अस्ति मेसिभली हतियार प्रयोग भएको हुनाले राज्यले गरे हुनाले त्यत्र 2 दर्जन स्कुलका विद्यार्थीहरू, कलेजका विद्यार्थीहरू मारियो कि होइन।
त्यही त हो।
तपाईँले त्यसरी नै सप्रेस गर्न हुँदैन, विचार राख्न त दिइन्छ नि, भोलि जहिले पनि रहन्छ, हुन्छ नि, द्वन्द्व हुन्छ, स्वाभाविक रूपमा हुन्छ।
अब होइन विचार त ठिक छ, विचार त प्रजातन्त्रमा विचार त आउनु पनि पर्दछ, सबै विचारहरू आउनु पनि पर्दछ उसमा सतहमा, तर त्यो लेभलको द्वन्द्व हिंसा त हामी खप्न सक्दैनौँ नि अब त।
तपाईँले कुन लेभलको, त्यो लेभलको द्वन्द्व हुँदै हुँदैन। आम सबै राष्ट्रवादी शक्तिहरू अस्तिको द्वन्द्व अर्को, तपाईँले के भयो भने दुईटा
अस्तिकै हेर्नुहोस् न, होइन त्यो सङ्घीयता खारेज गर्ने बित्तिकै जुरुक्कै मधेस उठ्छ, पूर्वी पहाड उठिहाल्छ।
उठ्दैन, पूर्वी पहाड पनि उठ्दैन, पश्चिम पहाड पनि उठ्दैन, मधेस पनि उठ्दैन। म होइन सङ्घीयता राख्नुपर्छ भने पनि फेरि अर्को ढङ्गले छलफल, सङ्घीयता राख्नै हुँदैन भन्ने पनि होइन, सङ्घीयता राख्नै हुन्न भन्ने।
तपाईँको चाहिँ नि यदि राजा ल्याउने भन्ने बित्तिकै नेपालमा 62% त वामपन्थी मत रहेछ
हेर्नुहोस्, तपाईँले त्यो मत वामपन्थी मतको हिसाब गरेर मात्रै हुँदैन। म पनि आज तपाईँ माओवादीकादेखि एमालेका मान्छेहरू सबैसँग मैले व्यक्तिगत रूपमा मेरो भेट भइरहेकै छ। तपाईँहरूको मुद्दा कहाँको हिँड, म त नेपाली कङ्ग्रेस पार्टीभित्र त्रिवेणी महासमिति बैठकदेखि आज 15-20 वर्षदेखि पार्टी गलत बाटोमा गयो, धर्मनिरपेक्ष शासन घोषणा गरेर गलत गर्यो काङ्ग्रेसले। धर्मनिरपेक्षता यो केवल धर्मसँग जोडिया विषय होइन के प्रकाशजी, यो राष्ट्रियताको चुरो हो, कहाँ राष्ट्रियतासँग जोडिया कुरा हो।
भने के भने बुझे भनेको एमाले माओवादीका होइन,
तपाईँ 82% बहुमत महासमिति सदस्य कुरो नउठाउने। अहिले नै हेर्नुहोस् काङ्ग्रेसमा म तपाईँ भनौँ,
एमाले माओवादीका मान्छेले पनि लोकेशजी हामी चाहिँ नि राजा ल्याएर गल्ती गरेछौँ भन्छन्, के अरे राजा फालेर गल्ती गरेछौँ भन्छन्।
अहिले मैले नाम लिन हुँदैन यहाँ, नामले महासमिति उनीहरूको व्यक्ति महासमितिका के अरे नेकपा एमालेका पनि माओवादीका नेताहरू पनि कतिपय पोलिट ब्युरोकै सदस्यहरू, हामीले हिजो यो राजालाई यो वंश विनाश, दाजुको वंश विनाश गरे पनि यही हो।
लिनु न, लिइदिनु न।
तर किनभने अहिले पछिल्लो जेनजी आन्दोलनपछि राजा गद्दीमा आउन चाहेनन् भनेर एउटा चाहिँ नेरेटिभ त बाहिर आयो नि त, माधव नेपालले नै ल्याए नि।
फेरि प्रष्टीकरण पनि दिनुभयो, मेरो नाउँमा चाहिँ नि के के कुराहरू लेखिए भनेर उहाँले
स्पष्ट किन बोली हाम्रो नेताहरूको त आफूलाई अप्ठ्यारो परेपछि भन्ने हो, उहाँले आफ्नै एउटा साप्ताहिकमा बोल्नु हो, त्यो अरू न्युज बन्यो। मैले बुझेको पनि भन्नुहुन्छ भने अहिले कस्तो भाषा निर्माण भएको छ भने यो सबै देश बचाएको राष्ट्रपति रामचन्द्र पौडेलले उहाँको जुक्तिले देश बचेको छ भन्ने भाष्य छ। रामचन्द्र पौडेलले त राष्ट्रपति निवास जलिसकेपछि राजीनामा दिइसक्नु भएको थियो होइन, राजीनामा दिइसक्नु भएको थियो।
राजीनामा दिइसक्नु भएको थियो।
नेपाली मिडियामा नआए पनि भारतीय मिडियाहरू त मूलधारका मिडिया सबैतिर छ्यापछ्याप्ती आएको तपाईँले देखिसक्नु भयो। मेरो यदि सूचना, मेरो सूचना त विभिन्न व्यक्तिसँग चाहिँ हामी भेटघाट गर्छौँ नि, सूचनाको आधारमा भन्ने हो भने विभिन्न विशेष विशेष सूत्रको आधारमा भन्ने हो भने पनि त्यो कुरा हो भन्ने कुरा देखिन्छ। राष्ट्रपतिलाई त राष्ट्रपतिलाई अहिले सबै यो बचाइदिएको त देश बचाइदिएको यो चाहिँ वैशाख 30 त्यो 23-24 गते पछिको आज जुन राजनीतिक ट्र्याकमा अगाडि राजनीति गइरहेको छ त्यो सेनाको प्रमुखको भूमिकाले नै, समग्र नेपाली सेनाको भूमिकाले नै हो। राष्ट्रपतिलाई राजीनामा दिन रोकेर यति बाटोमा हिँड्ने बाटो पनि राष्ट्रपति आखिर नेताहरू जस्तै अहिले कुर्लुन्, ओली कुर्लुन् लुकेर गएर कहाँ गएर सेना को सुरक्षामा बसेर बाँचेर आउनु भएको छ होइन। यदि त्यस्तै शेरबहादुर देउवालाई जस्तै शेरबहादुर देउवालाई धन्न बाँचे बेलामा सेनाले गएर उद्धार गर्यो, त्यो अवस्थामा चाहिँ अझ सबभन्दा आक्रामक त निशानामा को हुन्थ्यो? प्रधानमन्त्री ओली हुन सक्थे। शेरबहादुर जस्तै अवस्थामा त्यो भिडले पाएको भए ओलीलाई के गर्थे? बेलामा सेनाले लर उडाएर ल नबचाएको भए होइन प्रधानमन्त्री निवासबाट पनि आज ठुलो कुरा गर्छन्।
होइन, यहाँनिर चाहिँ थोरै म अझ क्लियर हुनु खोजेको, राष्ट्रपति रामचन्द्र पौडेलले राजीनामा ले दिनुभएको कि उहाँलाई राजीनामा दिनलाई सेनाले प्रेसर गरेको?
मलाई सेनाले प्रेसर दिएको भन्ने कुरामा विश्वास छैन। राष्ट्रपतिले यो परिस्थितिलाई गम्भीरतालाई देखेर उहाँले राष्ट्रपति निवासमा आगजनी भइसकेपछि उहाँले राजीनामा दिइसक्नु भएको थियो।
उहाँ थेग्ने स्थितिमा हुनुहुन्थ्यो।
उहाँले थेग्ने स्थितिमा थिएन। सेनाले राष्ट्रपतिलाई पनि बचाइदिएको, देशको अहिले राजनीतिलाई पनि बचाइदिएर थप हिंसाको घटना हुन नदिनबाट सेनाले त्यस दिन राति 10 बजेबाट उनीहरूले सुझबुझका साथ यदि नेपाल प्रधानमन्त्रीले 23 गते बेलुकै राजीनामा दिएको भए 24 गतेको त्यो दुःखदायी घटना हुँदैन थियो। ल म प्रधानमन्त्री हठी भए, मूर्ख भए ओली, उनले राजीनामा दिएनन्। तपाईँको चाहिँ नेपाली कङ्ग्रेस पार्टीले सरकारबाट फिर्ता भएको त सरकार चाहिँ गिरिहाल्थ्यो नि सरकार।
राष्ट्रपतिले राजीनामा दिइसकेपछि त त्यो उपराष्ट्रपतिलाई कार्यभार दिइन्थ्यो अथवा उहाँको जिम्मेवारीमा हुन्थ्यो। त्यसपछि हेड अफ the state, यो मुलुकको प्रमुखको ठाउँ रिक्त रहन्थ्यो। त्यसपछि के हुन्थ्यो
त्यस पछाडि के हुन्थ्यो? महाराज धीराज गद्दिनशील भइबक्सिया हुन्थ्यो।
भनेको सेनाले राजा ल्याउन चाहेन
ल्याउ सेनाले राजा ल्याउन नचाहेको होइन, सेनाले राजा ल्याउन चाहेको। यो विषम परिस्थितिमा होइन यतिका मान्छे मरेको छन्, भोलि आरोप लाग्न सक्छ। महाराज धीराजले सुझबुझ पुर्याएको यो अवस्थामा भोलि के हुन्छ? यो चाहिँ झन्डै यो चाहिँ 76 पछि त अहिलेसम्म 70 भन्दा अगाडि, हालाकि राज्य कस्तो निरीह छ, सबैलाई शहीद एकमुष्ट शहीद घोषणा गरिदिएको छ। अस्तिको सेनाको चाहिँ प्रेस कन्फरेन्स पछि पनि हेर्ने हो भने त त्यही लगभग 22 जना मान्छे मात्रै हुन्थ्यो आन्दोलनका शहीद, अरू त कोही लुट्न गएकादेखि लिएर सबै कुराहरू भिड्न गएका, बरु आन्दोलनको मारिएका चाहिँ जो प्रहरी छन् ती शहीद हुन सक्छन्, लुटेराहरू त शहीद हुन सक्दैनन् नि होइन। एकमुष्ट लुटेराहरूलाई पनि शहीद घोषणा गरेका छौँ भने त्यो परिस्थितिमा राज संस्था हुँदा रगतमा टेकेर राजा आएको हुन्छ। राजा ज्ञानेन्द्रले सुझबुझ पुर्याएन, बुद्धि पुर्याएका हुन्।
भनेको स्वयं पूर्व राजाले आउन चाहेनन्,
स्वयं पूर्वमा राजाले आउन चाहेनन्, त्यो कुरालाई
सेना ल्याउन चाहन्थ्यो।
सेना ल्याउन चाहन्थ्यो,
राष्ट्रपति राजीनामा तपाईँको सूचना अनुसार दिइसक्नु भएको थियो, त्यो सिंहासन रिक्त थियो।
दिइसक्नु भएको थियो। त्यो समस्या सजिलै थियो नि सेनालाई त, किन जब 12 बुँदेदेखि भएको रोड म्याप त क्रास डाउन पछि फेल भइसकेको थियो,
पूर्व राजा किन आउनु चाहनुभयो?
यो संविधान फेल भइसक्यो।
पूर्व राजा आउनु नचाहनुको कारण चाहिँ मलाई ठिकै छ, यो अहिलेको मान सम्मान जागे पनि राजा भनेकै छन्, इज्जत पनि छँदैछ, पैसा पनि छँदैछ।
त्यसो होइन। अब राज संस्था पूर्व राजाको तपाईँले कति चाहिँ नि विगतमा राजाको पूर्व राजा भन्नुहोस्, राजा भन्नुहोस्, जे भन्नुहोस्,
उहाँ स्वयंले पूर्व लेख्न थाल्नुभयो नि त।
ज्ञानेन्द्रको त्यो भाषागत रूपमा डिबेटमा झन् जसलाई जे मन लाग्छ बोले भयो, एकले अर्कालाई रेस्पेक्ट गरौँ, त्यति हो।
अब उहाँले के विचार गर्नुभयो होला, सल्लाह उहाँलाई पनि दिने मान्छे होलान् है। यो विवादास्पद परिस्थितिमा आउँदा यो सम्पूर्ण त्यो 23 र 24 गतेको घटनाको दोष उहाँमाथि जान सक्थ्यो है। त्यस कारण यतिका मान्छे मरेर रगतमा टेकेर म गद्दीमा आउन्न भन्ने त्यो भावना हुनसक्छ।
ए त्यसरी आएको।
भोलिका दिनमा राज संस्था फेरि अब आइसकेपछि राज संस्था विवादको विषय नबनोस्, सबैको साझा बनोस्, बरु ढिलै होस्, विवादरहित ढङ्गले आउँ भन्ने सोच विचार, त्यो गम्भीरता विचार गरेरै राजाले त्यो समयलाई चुज नगरेको, छनौट नगरेको हो।
तपाईँको विचारमा चाहिँ राज संस्था फर्कने आधारभूमि तयार भइराखेको छ,
राज संस्था पुनर्स्थापना हुने आधारभूमि तयार भइसकेको छ। कुनै पनि दिनमा राज संस्था नेपालमा रिइन्स्टेट हुन्छ। मेरो कामना के हो भनेदेखि त्यो राज संस्था ल्याउने काममा नेपाली जनताले नै राज संस्था ल्याएर राखुन्। हिजो राज संस्था फ्याँकेको पनि नेपाली जनताले होइन, विदेशी शक्तिले हो। फेरि विदेशी शक्तिले नै ल्याएर राखिदियो भने त्योसँग जसले ल्याएर राख्यो उसको राजा हुन्छ, नेपालीको हुँदैन। त्यस कारणले नेपाललाई बचाउने हो, राष्ट्र बचाउने हो भने काहीँ न काहीँ राज संस्थालाई बहुदलीय प्रजातन्त्रको अन्तर्गत एउटा वैधानिक हैसियतमा राज संस्थालाई पनि स्पेस दिउँ। राजा ज्ञानेन्द्रले पनि हिजो गल्ती गरेकै हो र उहाँका अभिव्यक्तिहरूमा, विभिन्न अभिव्यक्तिहरूमा उहाँको देशवासीका नाममा सन्देश त आउँछ नि, ती अभिव्यक्तिहरूमा आफूबाट गल्ती भएको कुरालाई प्रशस्त महसुस भएको छ। हामीले व्यक्तिगत रूपमा भेट्दाखेरि भएको उहाँहरूका संवादको बिचमा पनि त्यो बिचमा आफूबाट भएको गली कमी कमजोरीको महसुस भएको छ, स्वीकार्नु भएको छ, रियलाइजेसन भएको छ।
स्वीकार्नु भएको छ?
र राजाको देशवासीको नाममा आएको सन्देशमा पनि अब सार्वभौम जनताका स्रोत जनता नै हुन् र नेपालको सन्दर्भमा प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्रको औचित्य छैन भन्ने कुरो क्लियर कट धारणा राज संस्थाबाट आएको छ, राजाबाट आएको छ।
मतलब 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 राज मतलब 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 राज संस्था फर्कने आधार बन्दै गरेको तपाईँले देखिराख्नु भएको छ।
होइन, राज संस्था फटाउने आधारमा त हिजो त के थियो भने हिजो गणतन्त्रमा अब यो देशको पछिल्लो परिस्थिति हेर्दा हिजो गणतन्त्र आन्दोलनमा लाग्ने, गणतन्त्रमा पुग्ने मुभमेन्टमा लाग्ने मान्छेहरू बाबा अब फेल भयो, अब देशमा राजा नलाइकन त यो देश बाँच्दैन भन्ने कुरामा सबै पुगिसकेका।
मतलब यो फर्कियोस् भन्ने होइन, अनि मेरो यो होइन, यो चाहिँ तपाईँले प्रोभोक गर्नुभएको कि यो चाहिँ नि सूचना मलाई सेयर गरिराख्नु भएको
यो सूचना तपाईँ स्मार्ट पत्रकार, तपाईँलाई पनि थाहा छ, तपाईँले बरु प्रश्न गरेर मलाई प्रोभोक गर्न खोजिया हो होइन?
होइन?
उत्तर आओस् भनेर पत्रकारको त धर्मै हो, तपाईँको चाहिँ गेस्टलाई प्रोभोक गर्ने र कुरा बाहिर आओस्, तपाईँ आफ्ना अडियन्समा जाओस् भनेर भन्ने धर्म त्यो म पनि पत्रकारितामा लामो अनुभव भएको हुनाले तपाईँको धर्मलाई म बुझ्छु होइन। तपाईँले नबुझ्या भनेर त म यति स्मार्ट प्रकाश गिरीले बुझ्या होइन भनेर म कसरी भनौँ?
मतलब चाहिँ नि राज संस्था फर्किँदैछ भन्ने तपाईँलाई लाग्छ?
मलाई व्यक्तिगत रूपमा मेरो लाग्दो र नलाग्नुसँग के मतलब हो र? म लामो समयदेखि नेपाली कङ्ग्रेसले गल्ती गरेको छ। नेपाली कङ्ग्रेस पार्टीको धर्म यो जुन बाटो वामपन्थी भाषमा फसेको छ, काङ्ग्रेसले अब रोड करेक्सन गर्नुपर्छ।
मतलब काङ्ग्रेस फर्किने
नेपालको सन्दर्भमा संवैधानिक राजा नहुने हो भने देश रहँदैन, जो बीपी कोइरालाले भन्नुभएको छ, गनाएकै होस्, रद्दी नै होस्, जस्तो होस्, जसलाई जे भन्नु होला भनौँ, यो देश निर्माण गरेको 2224लाई जोडेर यो नेपाल निर्माण गरेको शाह वंशले नै हो। यो उनीहरूको पनि योगदान छ। उनीहरू एउटा राष्ट्रवादी शक्ति हुन्, उनीहरूलाई शक्तिलाई राख्ने, जनताका प्रतिनिधिले शासन गर्ने, त्यो प्रणाली भएन भने ढिलो चाँडो देश नरहन सक्छ। त्यो हामी त्यस कारणले हामी गम्भीर, पहिला त नेसन हो। मैले काङ्ग्रेसभन्दा पनि माथि उठेर म जन्मिया नेपाली भएर जन्मिया हो, काङ्ग्रेस धेरै पछि भयो, मर्दाखेरि काङ्ग्रेस होइन नेपाली भएर मर्ने हो।
यो पछिल्लो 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 समय चाहिँ राजा ज्ञानेन्द्रसँग भेट कहिले भयो तपाईँको?
अब मेरो पछिल्लो समय मेरो राजासँग मेरो भेट भएको छैन, म उहाँलाई आवश्यकता परेको छैन, मलाई पनि आवश्यकता परेको छैन, मेरो कुरो मैले राखिरहेको छु।
मतलब कम्तीमा कति भयो भेट नभएको?
मैले नभेटेको वर्षौँ भयो,
वर्ष दिनुभयो।
वर्षौँ नै भयो भन्नुहोस् न। अब यो हिसाब किताब यति भयो भने किन हिसाब किताब यहाँ पेस गरिरहनु?
यो अहिले चाहिँ तपाईँले अघिदेखि चिन्ता के प्रकट गरिराख्नु भएको छ भने काङ्ग्रेस पार्टी अथवा यो विचार खुद्रा मसिना कुराहरू भन्दा मूल कुरा त देश हो नि त होइन?
देश हो
यो देशै रहँदैन कि तपाईँ यति धेरै अत्तालिने चाहिँ किन भएको छ?
त्यो बुझ्या हुनाले अतालिया, म अतालिया होइन, देश रहन्छ कि रहन्न भन्ने अवस्था छ। अनि एउटा आम नेपाली अहिले अतालिएको व्यवस्था छ। काङ्ग्रेस करेक्सन गरेर आउँछ आउँदैन। म धेरै सेनाका, म अहिले वर्तमान सेनाका धेरै सेनाका मान्छेहरू, प्रहरीका, प्रशासनका मान्छे, कर्मचारीहरू सबै अनि सबै राजनीतिक दलका मान्छे म व्यापक रूपमा भेटेर अहिले तपाईँले यहाँ आउँदाखेरि पनि म कसैसँग भेटेरै बसिरहेको थिएँ भने सबैको चिन्ता छ काङ्ग्रेस करेक्सन गरेर। देशका सबै स्टेक होल्डर, यो देशको प्रमुख शक्ति, राष्ट्र संस्था पछिको प्रमुख राष्ट्रवादी शक्ति काङ्ग्रेस नै हो, प्रजातान्त्रिक शक्ति काङ्ग्रेसले हो। काङ्ग्रेस सिद्धिँदा देश सिद्धिन्छ, काङ्ग्रेस बलियो भए, काङ्ग्रेस सङ्गठित भए, काङ्ग्रेसले देशको नेतृत्व गए देश ट्र्याकमा आउँछ। आज काङ्ग्रेस 12 बुँदे यता काङ्ग्रेस बरालियो, आफ्ना फाउन्डिङ प्रिन्सिपल छोड्यो, बीपी छोड्यो, गणेशमान छोड्यो, किशुनजी छोड्यो, आफ्ना सिद्धान्त छोड्यो, वामपन्थी भाषमा फस्यो, राष्ट्रपति बन्ने, प्रधानमन्त्री पटकै प्रधानमन्त्री बन्ने, 5 पटकबाट प्रधानमन्त्री, आज अस्ति अब छैठौँ पटक प्रधानमन्त्री बन्ने, सातौँ पटक बन्ने, अब म प्रधानमन्त्री ओलीले राजीनामा दिइहाल्यो, अब त लार्जेस्ट पार्टीको हिसाबले मै त हुने प्रधानमन्त्री भनेर शपथ खानको लागि तयार भएर बसेका मान्छे त्यो हैसियत भइगयो भने शेरबहादुर देउवाको
अब अस्ति उहाँको गुनासो पनि सुन्नुभयो होला नि, 5 पटक त भए सबै कार्यकाल जोड्दा नि एक कार्यकाल बराबर थिएन, तैपनि यति काम।
एक कार्यकाल भयो त। 5 पटक प्रधानमन्त्री बन्दा तपाईँ पनि पत्रकार, मलाई शेरबहादुर देउवाले 1 2 3 4 सम्झना लागेको यो काम गर्नु भनेर मलाई फेरिस्त दिनुहोस् न। तपाईँले बीपी कोइराला जम्मा 18 महिना प्रधानमन्त्री बने हो, कृष्ण प्रसाद भट्टराई पनि 2 पटक गरेर जम्मा 18 महिना प्रधानमन्त्री बने हो। तर उहाँहरूलाई आम जनताले सधैँ स्मरण गर्छन्। आज कृष्ण शेरबहादुर देउवा चाहिँ लाई किन आलोचना गर्छन्?
शेरबहादुर देउवापछि काङ्ग्रेसको नेतृत्व भनेको कि शेखर कोइराला कि गगन थापा अथवा यस्तै केही नामहरू अथवा पूर्णबहादुर खड्का अहिले कार्यभार पाएको हिसाबले तपाईँ कुन काङ्ग्रेस रुचाउनुहुन्छ?
मैले आज तपाईँको मिति तपाईँसँग उभिएर भनेर पछिल्लो महाधिवेशनमा म शेखर कोइरालाको पक्षमा उभिएको थिएँ होइन। आज तपाईँ र मेरो बिचमा संवाद गरेर म कसैको पक्षमा पनि छैन। जसले मैले भनेको कुरामा गम्भीर भएर यी मुद्दालाई बोकेर हिँड्छ, काङ्ग्रेस बचाउने, देश बचाउने मुद्दामा अब दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्र बोल प्रथम, राष्ट्र पहिलो भनेर जो अगाडि आउँछ मेरो साथ त्यसैलाई रहन्छ।
तपाईँ त अब करिब करिब राजावादी काङ्ग्रेस हुनुभयो, त्यस्तो त को छ र त्यहाँ?
म हेत्तेरिका तपाईँ फेरि गलत शब्द प्रयोग, राजा म राजावादी पनि होइन, म तपाईँ साई काङ्ग्रेस पनि होइन, म नेपालवादी।
प्रदीप गिरी भन्नुहुन्थ्यो नि, शाही काङ्ग्रेस भन्नुहुन्थ्यो नि, शाही
नेपाल रहनुपर्छ, नेपाल रहने हो भने, नेपाललाई बचाउने हो भने राज संस्थालाई काहीँ न काहीँ स्थान दिनुपर्छ। मेरो कुनै स्वार्थ होइन, मैले पार्टीमा नपाएर होइन।
अब त्यो
तपाईँ जस्तै यहाँ दुई चारवटा संवादमा त हिजो मैले शेरबहादुरलाई महान हुनु भनेर शेरबहादुरले मलाई थान मान मान जम्मै दिइहाल्थेँ नि। तर यिनीहरू ठिक ठाउँमा छैनन्, यिनीहरू गलत बाटोमा छन्, देश सङ्कटमा छ, त्यसैले काङ्ग्रेस गलत बाटोमा छ भनेर बोल्दै हिँडेको हो नि त।
अब यो लोकप्रिय मत ल्याएर, अब लोकप्रिय मत ल्याएर महामन्त्री भएका गणतन्त्रको प्रचारक, प्रमुख प्रचारक गगन थापाले तपाईँको यो मुद्दा बोक्नुहुन्छ त? उहाँ त अब सभापति हो म भनेर हिँडिसक्नुभयो त।
त्यो उहाँको छुट हो, प्रजातन्त्रमा बोल्न पाइन्छ होइन। उहाँका अरू धेरै विषय कुरा मैले लामो सङ्गत गरेका व्यक्ति हो, धेरै कुरा मलाई त्यो मेरो भाइ नै हो होइन। कुनै बेला मेरै घरबाट नेवी सङ्घको काठमाडौँ जिल्ला सभापति हामीले बनाएको थियौँ, महामन्त्री उपसभापति बनाउनलाई पनि हामीले साथ गरे हो। तर हामीलाई नै धोका दिनुभयो। धोकाको श्रृङ्खला त उहाँको सबैले खेपेकै छन्, हाम्रो धोकाको त केही औचित्य भएन। हामीलाई धोका दिए तापनि, कृष्ण सिटौलालाई धोका दिए तापनि, शेखर कोइरालालाई धोका दिए तापनि, प्रकाश मानसिंह रामचन्द्र पौडेलले समेत धोका खाँदाखेरि पनि देशलाई धोका नदिउँ, त्यति मात्रै मेरो हो।
तपाईँ उहाँको पक्षमा हुनुहुन्न
म छ छैन भनेर किन म कसैको म अघि नै तपाईँ फेरि तपाईँ व्यक्तिमा जानु छ, अघि नै मैले के पक्षमा हुन्छु भनिसकेँ प्रकाशजी, जसले मेरो मुद्दा बोक्छ म त्यसैको, गगन थापाले मेरो मुद्दा बोक्छ भने म उसैलाई नेता मानेर उसलाई सभापति मानेर म उसको चपरासी हुन तयार छु।
अथवा होइन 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 अलिअलि त
तर चाहिँ यो राष्ट्रिय एकता र मेलमिलापको नीति, प्रजातन्त्र
च्याट्ट यहाँ टिका लगाएर यहाँनिर चक्क फुल सिउरेर टक्क हिँड्न थाल्नु भएको छ क्या गगनजी पनि।
त्यो हिँड्न थाले धेरै भयो। मैले पनि सोधेको थिएँ, अब घरबाट निस्किँदाखेरि आमाले माताले लगाइदिनुहुन्छ, म लाउने गरेको छु भन्नुहुन्थ्यो। अब त्यो लाएर मात्र त भएन, देशलाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गराउनेमा होइन।
त्यो अलिकति
अहिले पनि हेर्नुहोस् त, कुनै उहाँहरूको पहिलो वक्तव्य यो जेनजी आन्दोलनपछि दुईवटा महामन्त्रीहरूको कुनै गम्भीरता छैन नि त। यही धर्मनिरपेक्षता, काङ्ग्रेसले धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता यिनै मुद्दालाई फेरि चाहिँ त्यो महादेवले सतीदेवी, फेरि मैले अनादर, महादेवको अनादर गरेँ, सतीदेवीको म उहाँलाई प्रणाम गर्छु, म चाहिँ धार्मिक आस्था राख्ने मान्छे हो, टिका ला छैन होला, टिका लाउँदैमा हुन्न, मेरो भावना यहाँ छ, आस्था गर्छु। जस्तो मैले उदाहरण गलत दिएँ होला, कस्तो भन्छ हनुमान जस्तो भन्छ नि, हनुमान जति हुन पाए त होइन, हनुमानको हजार अंशको एक अंश भइदियो भने ठुलो महामानव भइहाल्थ्यो होइन।
हुनुहुन्थ्यो।
त्यो तुलना त त्यो होइन, तर उहाँहरू सचिएर आइदिनु भयो भने मैले लिएको बाटोमा राष्ट्रवादी धारमा तपाईँले भनेको चाहिँ बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको धारणा
तपाईँले अघि ठ्याक्कै नाउँ चाहिँ महादेवले सतीदेवीको त्यो सब बोकेर हिँडे जस्तो भन्न खोज्नु।
उहाँहरू फेरि त्यही बोकेर हिँड्नु भएको छ, सचिएर आउनु भएको छैन। अनि नसचिने भने काङ्ग्रेस सचिन्छ, सचिँदैन। यही गतिमा अहिले काङ्ग्रेस केन्द्रीय कार्य समिति 2-4 दिन जो गतिविधि हेर्नु, कोही केन्द्रीय सदस्यहरू गम्भीर छैनन्। केवल महाधिवेशन कहिले गर्ने, कुन विशेष कि सामान्य महाधिवेशन भनेर व्यर्थको कुरामा लागिरहेछ।
सचिएन
महाधिवेशन अहिले किन गर्नुपर्छ, दिउँ न 2-6 महिना उहाँलाई पूर्ण खड्कालाई काम गर्न दिउँ न।
सचिएन भने चाहिँ तपाईँ चाहिँ कता,
काङ्ग्रेस सधैँ, म त मेरो प्रयास छ, मेरो अझै पनि विश्वास छ काङ्ग्रेस सचिएर आउँछ भन्ने विश्वास, अझै पनि त्यो विश्वास भएका म काङ्ग्रेसमै जुन छु, जुन दिन म काङ्ग्रेस अब सच्चिँदैन, यो काङ्ग्रेस यही वामपन्थी भाषामा प्रचण्डकै पथमा फस्छ, तपाईँको चाहिँ वामपन्थी कित्तामै दौडिरहन्छ, यही धर्मनिरपेक्षता, संहिता, गणतन्त्र हाम्रो गौरव हो भने सधैँ हिँड्छ भने लोकेश ढकालले जन्मँदै काङ्ग्रेस भएर जन्मिया होइन, मर्दाखेरि काङ्ग्रेस हुँदैन, नेपाली भएर मर्न चाहन्छ।
नत्र कहिलेसम्म कुर्नुहुन्छ?
समय त अहिले म भविष्य तोक्न किन सर, म ज्योतिष होइन,
अनि हामी कहाँ त चलन हुन्छ नि, म वैशाख 1 देखि रक्सी छोड्छु, फलानु मितिदेखि यो खान्न, हाम्रो त यस्तो नि चलन छ नि त।
म होइन त्यस्तो म चाहिँ यति तपाईँको यत्रो लोकप्रिय टेलिभिजनको यत्रो मञ्चमा प्रकाशजीसँग मैले हावा कुरो त गर्नु भएन नि, हल्का कुरा गर्नु भएन नि।
15औं महाधिवेशनदेखि म भन्ने हुन्छ नि। फागुनको 21 गते चुनाव गर्ने म्यान्डेट यो सरकारलाई छ। सुशीला कार्की पनि तपाईँले नचिनेको पात्र हुनु भएन, दुर्गा सुवेदी त झन् हुँदै हुनु भएन, होइन? सङ्गतै गरेको पात्रहरू हुनुभयो
लामो सङ्गत सुशीलाजीसँग भन्दा दुर्गा सुवेदीसँगै म लगभग 40 सालदेखिसँग छु। हामी कतिपय मिडियामा सँगै कार्य, सँगै लेख्यौँ, सँगै बोल्यौँ, सँगै हिँड्यौँ।
सँगै।
पुस्ताले म उहाँको कान्छो पुस्ता हो।
फागुनको 21 गते नेपाली कङ्ग्रेस पार्टीले चुनावमा भाग लिने कुरा त मोटामोटी गर्यो, चुनावभन्दा पर जाने कुरा पनि भएन, एमाले त नाइ पनि भन्यो। चुनावै हुन्छ भन्ने कुरामा चाहिँ धेरै मान्छेलाई शङ्का छ, तपाईँको चाहिँ के छ यसमा मत?
अब एउटा जेनजी आन्दोलनको एउटा पृष्ठभूमिमा यो सरकार गठन भयो। मैले अघि नै पृष्ठभूमि बताइसकेँ, राष्ट्रपतिको भूमिका, सेनाको भूमिका, त्यसमा फेरि नजाउँ।
हो,
त्यो पृष्ठभूमिमा सरकार गठन भयो। सरकार गठनको सुरुमै कास्टिङमै बिग्रियो, उहाँले हतार गर्नुभयो। मन्त्री परिषद जतिजनाको बनाउने, 7 जनाको हो कि 9 जनाको हो कि 11 जनाको हो, बरु 2 दिन कुरेर एकै दिन मन्त्री परिषद गठन गर्नु पर्थ्यो। त्यो भएपछि बाबा मन्त्री बनिदेऊ भनेर हात जोड्दै हिँड्न पर्दैन थियो प्रधानमन्त्री। कतिपय मेरा साथीहरू, मैले निकट चिनेका साथीहरू पनि मन्त्रीमा बस्नु भएन होइन। त्यो भएपछि क्वालिटीका मान्छेहरू पनि त्यहाँ पर्न सक्थे। 3 जना गठनको फेरि पछि थप्नु अझ बाँकी छन् मन्त्रालय। यो भनेको चाहिँ सङ्केत राम्रो भएन। कृष्णप्रसाद भट्टराईले मलाई लाग्छ उहाँ वैशाख 5 गते 47 सालको वैशाख 5 गते प्रधानमन्त्रीमा नियुक्ति गरेर हुनुभयो 46 सालको राजनीति परिवर्तनपछि। त्यसबाट उहाँले आफू समेत गरेर 11 जनाको मन्त्री परिषद एकै दिन गठन गर्नुभयो। त्यसले एक वर्षभित्रमा संविधान जारी गर्ने पनि अनिखेर तपाईँ निर्वाचन गर्ने पनि काम सम्पन्न गर्न सक्यो भने अहिले चाहिँ नि त्यो उहाँले त्यो गरिदिएको भए त्यो राम्रो हुन्थ्यो र अनि एउटा आशा गर्ने ठाउँ रहन्थ्यो।
निर्वाचन
तर प्रधानमन्त्रीको यस बिचको एक अब हुन त
अब महिना दिन त बितिसक्यो, अब भनेको 5 महिना बाँकी छ,
महिना त बितिसक्यो, सामान्य निर्वाचित भएको सरकारको जस्तो होइन कि टिप्पणी गर्नलाई 100 दिन कुर्नुपर्ने, उहाँको एक एक दिनको मूल्याङ्कन हामीले गर्नुपर्छ।
गर्नुपर्छ।
यो 100 दिनको बिचमा प्रधानमन्त्रीको क्यापासिटी, मन्त्रीहरूको क्यापासिटी, केही मन्त्रीहरूले अर्थमन्त्री र हाम्रो कुलमानजीको सक्रियता अलि बढी देखिन्छ। त्यो सक्रियता कति सकारात्मक कति न त्यो हाम्रो अहिले छलफल गर्ने अहिले हाम्रो पाटो होइन, पोलिटिकल कुरा मात्रै लामो छ, त्यो अर्थविदहरूले अरू विकासवादीहरूले बुद्धिजीवीहरूले गर्लान्।
होइन,
तर चाहिँ नि सरकारको एउटा त के जेनजी आन्दोलनले त्यत्रो क्षति बिहोर्यो। हालाकि जेनजी आन्दोलनको मुद्दा त जब त्यो अब भ्रष्टाचार नियन्त्रणको लागि गर्ने काम भनेको चाहिँ ठुलो प्रयत्नपछि मात्र त्यो एक दिनको घोषणाले भ्रष्टाचार नियन्त्रण हुँदैन। जेनजीको त मूलभूत मुद्दा दुईटा हो, सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने।
फुका गर,
त्यो माग त पुरा भइसकेको छ। अब जेनजीको आडमा विभिन्न ग्रुप समूहहरू, को जेनजी, को असली जेनजी, को त्यो त एउटा युवाहरूको समूह हो। अब यिनीहरूले गर्ने भोलि यिनका भूमिका कसरी हुन्छन्, यिनका बिचमा पनि समस्या देखिसक्यो।
मतलब प्रधानमन्त्री
अब आन्दोलन त सरकार गठन त फेरि जेनजी आन्दोलनको पृष्ठभूमिमा गठन भएको छ।
गठन भएको,
उहाँहरू त्यो जेनजी आन्दोलनको अथोरिटी नै के हो भन्ने थाहा छ भने कसको कुरा सुन्ने आफैमा समस्या छ। उहाँले सुन्नुपर्ने देशको स्पन्दनलाई, नेपाली जनताको स्पन्दनलाई सुनेर देशलाई कसरी बचाउने हो
मतलब प्रधानमन्त्री चाहिँ अहिले एक किसिमको फन्दामा पर्नुभयो त्यसो।
फन्दामा पर्नु भएको छ। निर्वाचन मात्रै भएर के माधव के अरे यो ओलीको ठाउँमा कार्की आउनुभयो, कार्कीको ठाउँमा भोलि अरू कुनै आउँदैमा देश बस्ने हो र होइन नि।
होइन।
तपाईँले आधारभूतमा देशको समस्या के हो, आज दिन किन के राजनीतिक जटिलता हो, त्यो जटिलतालाई नफुकाउने हो भने किन संविधानमाथि त ठुलो प्रश्न चिन्ह छ नि त।
आजसम्म यो महिना डेढ महिना हुन लागिसक्दाखेरि चाहिँ तपाईँको भित्री मनले के भन्छ, फागुनको 21 गते निर्वाचन हुँदैछ भन्छ कि त्यो लम्बिन्छ समय भन्ने भन्दै?
राजनीतिक इन्डिकेसनहरूले, राजनीतिक दलका कुरा सुन्दा सबै राजनीतिक इन्डिकेसन, सरकारको रवैया, सरकारको हेयाउ, यी सबै कुराहरूलाई हेर्दा र बृहत्तर देशको राजनीति जुन जटिलतामा फसेको छ, यी सबै कुराले गर्दा यो सरकारले चुनाव गरौला भन्ने कुरामा मलाई विश्वास छैन। मैले विश्वास गर्ने आधार मैले देखेको छैन।
सरकार आधार कमजोर भएर गयो। प्रधानमन्त्रीको ह्याउ या भनौँ सरकारको ह्याउ चाहिँ रहन्छ भन्ने चाहिँ के को आधारमा तपाईँले निर्कल निकाल्नुभयो?
एउटा त दिनदिनको उहाँहरूको कार्य सम्पादन होइन, सुरुमै मैले भने उहाँहरूको मन्त्री परिषद गठनमा देखिएको कमजोरी होइन, अनि त्यस पछाडि अब उहाँ यतिका कुराहरू जे पृष्ठभूमि जेनजी आन्दोलनले उठाएका अहिले यतिका मुद्दाहरू उठाएका छन्, 74 76 कतिजना मान्छे मारिएका छन्, उहाँ केवल आकाङ्क्षा धेरै छ, उहाँ कहिले के भन्नुहुन्छ, कहिले मेरो काम निर्वाचन मात्रै गर्ने हो भन्नुहुन्छ, कहिले अरू मुद्दाहरूमा पनि उहाँ आफ्नो ध्यान आकर्षण गर्नुहुन्छ होइन।
त्यो मन्त्री परिषदवाला त भइहाल्यो, कमजोरी भन्नुहुन्छ।
यी सबै कुराहरूलाई अनि राजनीति अब चाहिँ अब सेनाले ज्यान जोगाइदिएर झन्डै 3 हप्ता सेनाको चाहिँ मेजमान खाएर अनि गुन्डुमा सर्नु भएको एकजना नेता उदण्ड अझै पनि मानौ कि यो देशमा हाम्रो काङ्ग्रेसी अहिले केन्द्रीय सदस्य संविधान जस्तो मानौ कि 62 यो 23-24 घटनापछि केही पनि भएकै छैन जस्तो गरिरहेछ नि, उहाँमा पनि कुनै गम्भीरता केही नै भएको छैन जस्तो सामान्य गतिमा कुरा आफ्नो अलिकति पनि एउटा डेमोक्रेटिक चरित्र देखाउनु भएको छैन। त्यो 2 दिनको आफ्ना कमजोरी पनि स्वीकार गर्नुहुन्न होइन। अनि द्वन्द्वका बिचमा सबै राजनीतिक दलहरूले चुनावमा जाने वातावरण बनेन।
मतलब सरकार चाहिँ नि एक किसिमले रुमलिएको जस्तो त्यो हुन्छ नि।
र आफै पनि तपाईँ हेर्नु भएको छ नि, राष्ट्रपतिले भूमिका, अब राष्ट्रपतिले सक्रियता देखाउने होइन नि, त्यो अहिले राष्ट्रपति देखाएको सक्रियता कसले देखाउनु पर्थ्यो?
सरकार प्रधानमन्त्री
प्रधानमन्त्री देखाउनु पर्थ्यो, सरकारले प्रधानमन्त्री कार्यालयमा सर्वदलीय बैठक हुनुपर्थ्यो, राष्ट्रपति आफू सानो राष्ट्रपति प्रधानमन्त्री चाहिँ तपाईँको माधव नेपालकोमा गएको देखिनु पर्थ्यो, शेरबहादुर देउवा पूर्ण खड्कालाई भेटेको देखिनु पर्थ्यो, प्रचण्डलाई भेटेको देख्नु पर्थ्यो। उहाँहरूलाई ठिक छ, कानुन अनुसार भोलि कारवाही गर्ने कुरा प्रक्रियामा आएर अहिले चाहिँ गर्ने कुराहरू कारवाही अब चाहिँ कार्की आयोग के बनिरहेको छ, छानबिन गर्ला, प्रमाण आउला, त्यस पछाडि गर्दै गएर अरू अरू रेगुलर भ्रष्टाचारका केसलाई कारवाही गर्नलाई अहिलेको चाहिँ कार्की आयोग कुरिरहनु परेन भने जस्तो एकजना पुरानै केसमा त छानबिनमा जानुभयो, फेरि छानबिन अरू पनि जान सक्लान्, त्यो कुरालाई सामान्य गतिबाट जाने हो।
मतलब परेन।
तर 23 र 24 गते घटनालाई छानबिन गर्न कमिटी गठन गरिसकेका छन्, उसलाई म्यान्डेट दिएको छ, सीमा तोकिएको छ, त्यस पछाडि आउला भने प्रधानमन्त्रीको सक्रियता, प्रधानमन्त्री जस्तो भएर त्यो क्यापासिटीमा एउटा हुन्छ नि, त्यो देखिएन।
देखिएन।
खन्च्याङ खन्च्याङ गरेर हिँडेको त देखिन्छ होइन, उमेरले पनि 72-73 वर्ष भइसक्नु भएको छ, जेनजी पुस्ताले राख्नु त राखिदिइहाल्यो।
भइसक्नुभयो।
हिजो प्रधानमन्त्री के अरे प्रधान सेनापति वा सरी के अरे प्रधान न्यायाधीशबाट निवृत्त भइसकेपछि विभिन्न फोरममा गएर औँलो ठड्याएर कुर्लेको जस्तो जेनजीको आन्दोलनमा पनि त्यहाँ देखिनु भयो नि त होइन, 23-24 देखेर औँलो ठड्याए जस्तो देशको प्रधानमन्त्रीको पद चलाउनु त्यति सहज त छैन नि, गाह्रो छ।
हो, बडा गाह्रो छ, बाघको सवारी भन्छ नि।
पाएको त्यो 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 बाघको सवारी हो, त्यो क्यापासिटी त प्रधानमन्त्रीले पनि आफ्नो पर्सनल क्यापासिटी पनि देखाउनुपर्छ, सबै स्टेक होल्डरहरूको सहयोग लिन सक्नुपर्छ। देश कहाँ छ, देशको अवस्था के हो, जनताको के छ, जनताको स्पन्दनलाई बुझेर देशलाई कुन बाटोतिर लैजाने भन्ने कुरो, त्यो सोच, त्यो गाम्भीर्यता, त्यो गौणता प्रधानमन्त्रीको व्यक्तित्वमा हुनुपर्छ, त्यो देखाउन सक्नु भएको छैन।
तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले लोकेश ढकालसँग कुराकानी गरेका थियौँ। उहाँसँग कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।